त्यसमा म पनि दोषी छु।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन।
लडौँ एकचोटि रक सङ्गीत भनेर मलाई मेरो भतिजोले टिकट थमाए गएको। अरे बाबा म पनि यसो घोक्रो सुकाएर भाषण त गर्छु, मभन्दा 50 गुणा घोक्रोमा क्यान्सरै हुने गरी कति कराउन सके, गीत केही छैन गरेको छ, के हो के हो, म त छक्क परी।
एउटा परदेशी आई सोध्यो मेरो नाउँ, तर चाँडै छोडी गयो यो रमाइलो ठाउँ।
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराई सधैँ चोट पायो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ आज हामीसँग तीनजना हस्ती व्यक्तित्वहरू हुनुहुन्छ र यति बेला हामी यो वान पिस रेकर्डिङ स्टुडियोमा आइपुगेका छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ लोकप्रिय गायक नरेन्द्र प्यासी, त्यसै गरी पिएचडी स्कलर पुन्य गौतम र चाहिँ वान पिस रेकर्डिङ स्टुडियोका एमडी ओनर पनि हुनुहुन्छ एकराज राई। उहाँ चाहिँ सङ्गीतको विज्ञ व्यक्तित्व हुनुहुन्छ। तिनैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
आज माहौल निकै तातिनेवाला छ पुण्यजी, यो जुन तपाईँको भेटघाट निकै बाक्लिएको छ पछिल्लो समय वरिष्ठ कलाकारदेखि लिएर चर्चित कलाकार त्यसपछि स्टुडियोसम्म आइपुग्नु भएको छ। के छ आजको रहस्य विशेष खोलाइदिनुहोस् न दर्शकहरूलाई।
असोजको महिना चिसो धेरै छैन, माहौल हिटर बालेर तताउने कुरा आएन, हपहपी गर्मी हो भने पसिना आउँछ, त्यसकारण माहौल ठिक्क न्यानो हुन्छ आज।
हजुर, के छ त्यो चाँजो पाँचो कसरी मिल्यो यो?
किनभने अब आदरणीय व्यक्तित्व हुनुहुन्छ, सङ्गीत फिल्डको एउटा अमर ताराको रूपमा स्थापित हुनुभएको छ नरेन्द्र प्यासीजी। स्टुडियोको साउजी भनौँ अथवा प्रोप्राइटर भनौँ, यो स्टुडियोको हर्ताकर्ता हाम्रो एकराजजी हुनुहुन्छ र हामी जो यहाँ आएका छौँ, म यद्यपि आफूलाई सङ्गीत फिल्डको सबैभन्दा निरस मान्छे भनेर चिनाउँदा लाज मान्दिनँ र यो फिल्डको हस्ती व्यक्तित्वहरूको आफूलाई हस्ती व्यक्तित्वको बिचमा पाउँदा, दायाँ नरेन्द्र प्यासीज्यू बायाँ एकराजजीलाई पाउँदाखेरि म धन्य भएको छु। उहाँको गीत पहिला मैले सुन्थेँ रेडियोमा, के भुल भयो प्रियादेखि अरू धेरै गीतहरू। त्यतिखेर मलाई यस्तो लाग्थ्यो कि उहाँ अथवा एकजना सुरेश अधिकारीजी पनि म मरेको पल भन्ने के गाउनुहुन्थ्यो उहाँले, सङ्गीतकार हो क्यारे। उहाँहरूको यो दुईटा गीत चाहिँ असाध्यै झन्डै झन्डै नारायण गोपालको जत्तिकै फरमाइस खाने खालको गीत थियो। यस्तो लाग्थ्यो कि उहाँ एकदमै उमेरदार मान्छे हुनुहुन्छ, भक्तराज आचार्यकै समकालीन हो कि जस्तो लाग्थ्यो। किनभने त्यतिखेर अब टेलिभिजनले देखाउने कायदा किसिम थिएन। पछि उहाँलाई मैले टेलिभिजनमा देखेँ, पत्रिकामा पढेँ, त्यसपछि होइन उहाँ त यङ हुनुहुँदो रहेछ भन्ने लाग्यो। पाताल प्रवास भनेर हाम्रो डाक्टर तारनाथ शर्माले निबन्ध लेख्नुभएको छ, म्लेच्छहरूको देश पनि भन्दा रहेछन्, डोनाल्ड ट्रम्पको देश भनेर चिनिन्छ। त्यहाँ गइसकेपछि मान्छे आफूलाई पवित्र ठान्छन्। स्वर्ग अमरापुरी गए, अमेरिका भनेको अमरापुरी हो पनि भन् ठान्दा रहेछन् र त्यहाँ पनि बसेको उहाँसँग अनुभव छ। र सङ्गीत फिल्डको उहाँ एउटा ऋषि हो, उहाँले तपस्या गर्नुभएको छ। यस्तो हस्तीको बिचमा बस्दा नेपाली सङ्गीत आकाशको एउटा टिमटिमाउँदो अटल तारा, झिलिक्क देखिएर मिलिक्क हराउने कुनै लामपुच्छ्रे त्यो खालको तारा पनि होइन, अटल ध्रुव तारा, लङ रेसको धावक हाम्रो नरेन्द्र प्यासीज्यूसँग आज यसरी तपाईँहरूसँग बसेर बसिबियालो गर्न पाउनु यो मेरो परम सौभाग्य हो।
हजुर, जस्तो नरेन्द्र दाई अघि पुण्य सरले भनिसक्नु भएको छ, यसको रहस्य खुलाइदिनु। आज पनि तपाईँ त्यत्तिकै हट्टाकट्टा, त्यत्तिकै ऊर्जाशील, पुन्य गौतम भन्दा निकै चाहिँ हट्टाकट्टा देखिनु भएको छ नि तपाईँ।
अब यो कस्तो भने हट्टाकट्टा गर्नलाई अलि अब भनौँ न एउटा भिटामिन चाहिँ बट्टामा राखेको छु मैले खानलाई, त्यही भएर पनि अलि हट्टाकट्टा भयो। खासै के यसमा रहस्य के पनि छैन। अब एउटा सङ्गीत फिल्डमा लाग्ने व्यक्ति हामीलाई कस्तो भने त्यहीबाट पनि ऊर्जा आउँछ जस्तो लाग्छ मलाई।
अब हामी त झन् त्यसमै पनि रातो दिन लाग्ने मान्छे भयो। त्यो रातो दिन गीत मात्र सुन्ने होइन कि हामी रातो दिन अब त्यसमा भनौँ न एक प्रकारले अब हामी सङ्गीतमै अब उत्पादन गर्ने, हामी उत्पादक पनि भयौँ भनौँ न। त्यसले गर्दाखेरि अब गीतको सिलसिलामा पनि हामी कहिले कस्तो खालको गीत बनाउँछौँ, कहिले कहिले त अब हामी गाउँदा गाउँदा पनि रुन्छौँ, त्यसबाट पनि एक प्रकारको ऊर्जा आउँछ। रुँदाखेरि पनि एउटा भित्री एउटा मनोभाव हुन्छ नि त, कहाँ पोखौँ कहाँ पोखौँ भनेर रोएर फ्याल्दाखेरि पनि हामीलाई त्यो पनि एउटा ऊर्जा आउँछ। मान्छेले हाँस्दा मात्र ऊर्जा होइन, रुँदा पनि ऊर्जा आउँछ जस्तो मलाई लाग्छ। किनभने त्यो एउटा भित्र गुम्सेको चिजहरू हुन्छ नि त होइन, कोही हाँसेर उकाल्छ भने कोही रोएर चाहिँ मतलब चाहिँ त्यसलाई व्यक्त गर्छन्। यसमा चाहिँ खास रहस्य चाहिँ केही छैन। म कतिखेर भन्छु नि यस्तो अब साथीभाइहरू के हो तपाईँ जहिले नि एभरग्रिन यार यता भनेको, अब के हेर्ने एभरग्रिन, एभरग्रिन हुनलाई त ग्रिन खानु पऱ्यो नि भन्थेँ कि म चाहिँ।
ग्रिन त खाइरहनु भएको छ, कमसेकम ग्रिन टी। हजुर,
त्यसले गर्दाखेरि उहाँले जति अघि नै भन्नुभयो हस्ती भन्नुभयो, के के भन्नुभयो नि, उहाँको आफ्नो हिसाबले मलाई भन्नुभयो। म खास त्यस्तो हस्ती भनेर म मात्र टेक्निक कोसिस मात्र गरिरहेको छु, हस्ती स्थिति चाहिँ आउनु अझै बाँकी छ, सिक्दैछु।
तर पछिल्लो समय हाम्रो पुण्य सरले पनि गीत गाउन थाल्नु भएको छ नि, सुन्नु भएको छ उहाँले गाउनुभएको गीत?
हजुर होइन, उहाँले अब होइन यो कस्तो भने गाउन सबैले गाउन
धेरै इन्टरभ्यूमा गाउनु भएको छ।
गायकको सम्मान गरेको,
पाउँछ होइन, सबैले गाउन पाइन्छ होइन।
गाइदे भनेर मरिहत्ते गरिसकेपछि भाग्नुभयो त।
आइदियो भनेपछि आउनु पऱ्यो, गाइदियो भनेपछि गाउनु पऱ्यो होइन।
बरु आइदे भन्दा आइँदैन, तर गाइदे भन्दा गाएन भने खुनखुत्रो उतार्नुहुन्छ।
ए हो र।
हजुर एकराज सर, आज पुन्य गौतम चाहिँ स्वयं तपाईँको स्टुडियोमा टेक्नु भएको छ पाइला। आज विशेष यहाँ रहस्य केही छ कि उहाँको गीत पो रेकर्ड गर्दै हुनुहुन्छ कि खास के छ?
सबैभन्दा पहिला त सम्पूर्ण अहिले यहाँ अगाडि उपस्थित हुनुहुने हाम्रा मित्रहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग यसरी बसेर भलाकुसारी गर्न पाउँदा खुसी लागेको छ। पक्कै पनि भोलि उहाँले एउटा गीत मेरोमा रेकर्ड गर्नुहुन्छ, भलाकुसारी मात्रै होइन।
म टेक्निसियन होइन सर, सरी, रेकर्ड गर्न मलाई आउँदैन।
अनि जे होस् आज यहाँ पक्कै पनि हाम्रो यो भलाकुसारीमा धेरै गजबको गफगाफहरू, मिठो बातचितहरू, रमाइलो साङ्गीतिक एउटा माहौलहरू यहाँनिर पक्कै पनि क्रिएट हुनेछ।
हजुर,
सङ्गीतकर्मी साथै साथै हाम्रो सामाजिक अभियन्ता उहाँलाई म देखिरहेको हुन्छु मिडिया उयसमा, अनलाइनमा देखिरहेको हुन्छु, खुसी लाग्छ। उहाँले समाजमा भएको विकृतिहरूलाई, विसङ्गतिहरूलाई अब अलिकति यसलाई सच्याउनुपर्छ होइन, परिवर्तन गर्नुपर्छ, सही बाटो गोरेटोमा दिशानिर्देश गरेर अघि बढ्नुपर्छ भन्नेमा उहाँले धेरै राम्रो गर्नुहुन्छ, खुसी लागेको छ।
अब यस्तो हो क्या प्रभाव। एउटा कुमार सानुको गीत थियो नि, असर छोड्के जाउँगा भनेको थियो कि उसले, होइन, बडो अमर गीत छ त्यो। यद्यपि भारतीय शासकवर्गले हामीलाई दुःख दिएर धुरुक्क बनाएका छन्, तर गायकको कुनै सीमा हुँदैन, बाउन्ड्री हुँदैन, बियोन्ड the country होइन, उनीहरू all over the world famous हुन सक्छन्। जस्तो ग्लुमी सन्डेले कैयौँको ज्यान लियो, उदास आइतबार आत्महत्यावाला गीत भनिन्छ। नेपालमा पनि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने रामेशज्यूले गाउनुभएको गीतले क्रान्ति नै गरायो जनआन्दोलन। दोस्रो जनआन्दोलनको सबभन्दा ऊर्जाशील भिटामिन नै त्यही थियो। त्यसै गरी बफेलो सोल्जर्सले युरोपमा कत्रो तहल्का मचायो भन्ने बित्तिकै सङ्गीतको तागतले त प्राणी जगत र वनस्पतिलाई पनि प्रभाव पार्छ भने हामी त मान्छे हौँ, पत्थर दिल छैन।
हजुर।
त्यस कारणले गर्दा उहाँको के भुल भयोदेखि अरू धेरै गीत फेरि यसलाई अरू गीतै थाहा रहन्छ, त्यस कारण त्यही एउटा गीतको मात्रै बोल सुनाउँछ भनेर भन्नुभयो होला।
ए होइन होइन, त्यस्तो होइन।
हजुर
त्यो त अब जुन एउटा मेरो परिचय बन्यो त्यो गीत होइन, त्यो मेरो परिचय बनाएकै त्यो गीतबाट भन्ने हिसाब 42 सालमा, 42मा हजुर।
हजुर, त्यो साँच्ची कति सालमा रेकर्ड भयो? 42 है, बापरे।
त्यो चाहिँ डाक्टर कृष्णहरि बरालजीले लेख्नु भएको। अब स्वर्गीय मदन दिव्यम अब अहिले बित्नुभयो होइन, बुवा।
हजुर, उही ममता दिव्यमको बुवा सुरिलो रुख सल्लै हो, त्यसको सङ्गीत पनि तपाईँको त होइन?
हजुर हजुर, सङ्गीतकार। ए होइन, त्यो मदन दाईको, त्यो चाहिँ मदन दाईको।
ए हजुर,
त्यो केबुल भयो प्रिय चाहिँ मदन दाईको सङ्गीत हो।
भनेपछि यो गीत आज हामी दर्शक श्रोतालाई थोरै चाहिँ एकमुष्ट पाए पनि हुन्छ, नभए चाहिँ सुनाउन पाए पनि हुन्छ। पुण्यजीले पनि साथ दिनुहुन्छ, एकराज सरले पनि साथ दिनुहुन्छ।
यो अब एकमुष्ट भन्दा पनि यस्ता किस्ताबन्दीमा गरौँ न भन्नु।
तर उहाँले त्यो किस्ताबन्दीमा राख्नु
हजुर।
साथीहरूलाई ब्याजसहित लिने बानी छ क्या।
हुँदै गर्दा
त्यही त, ठिक छ। अहिले अब
उहाँले किस्ताबन्दी रूपमा त्यो प्रस्तुत गर्दै गर्नुहुँदा अब उहाँलाई मैले धेरै कुराहरू मैले यहाँहरू माझमा राखेँ होइन, प्रस्तुत गरेँ।
हजुर हजुर
उहाँ पनि एकदमै खुसी भेटेर धेरै खुसी लाग्यो। उहाँ एकदमै हामी पहिलादेखि नै उहाँको गीत सुन्दै आएको, तर आज मेरो यो वान पिस रेकर्डिङ स्टुडियोमा उहाँको गीत रेकर्ड गर्न पाउँदा म धेरै गर्व लागेको छ, खुसी लागेको छ।
ए होइन होइन, मलाई पनि एकदम खुसी लाग्यो, किनभने अब यो त्यो सबै चिज मिलाएर भगवान्ले पठाउँछ भन्छन् नि। अब नराम्रो नराम्रोतिरै ठेलिदिन्छ, राम्रो र राम्रोतिर पठाइदिन्छ भने जस्तो नि।
मैले चाहिँ कुरो बल्ल अहिले आएर बुझेँ, यहाँ बसेको हामी इन्टरभ्यू दिनलाई मात्रै होइन रहेछ, यो एउटा जीवन्त स्टुडियो हो जहाँ आफ्नो सुमधुर आवाज गला कला सिँगार्न हाम्रो नरेन्द्र प्यासीज्यू आउनु भएको रहेछ र एकराजजीको स्टुडियोबाट त्यो स्वर इतिहासमा अमर बनाउने गरी रेकर्ड हुँदै रहेछ भन्ने कुरो बल्ल पो बुझेँ।
हजुर।
म कति सोझो र कति घिउलाटो होला।
हो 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 हो, उहाँको अहिले भर्खरै हामीले एउटा यति मिठो गीत रेकर्ड गराइसकेका छौँ।
कमलराज केसी यो शब्द र सङ्गीत हाम्रो बहिनी अस्मी इसालको सङ्गीतमा भर्खर मात्र
हजुर।
लौ न, कपिराइट नलाग्ने गीत हो, गाइदिउँ।
निकै। ए हजुर,
हजुर,
पहिला सुरुमा चाहिँ हजुरको के भुल भयो पिया बलराम भन्दाखेरि है?
केवल भयो प्रिया, केवल भयो प्रिया। अहिले यो अर्को त नयाँ भर्खर मात्र उ गरे हो, अब त्यो पछि फेरि आइहाल्छ।
ओके, आइहाल्छ युट्युबमा, पछि हेर्न सकिन्छ।
के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ, उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ, के भुल भयो प्रिया।
वाह, सदाबहार गीत, एउटा अमर गीत जो नारायण गोपालको पुस्ताले पनि सुन्यो, उहाँको अग्रज पुस्ता। मलाई यो एउटा इम्प्रेसन सेयर गर्न मन लाग्यो। अब मैले सरलाई कति वर्षको हुनुभयो भनेर सोधिनँ भने पनि त्यो गीत गाउँदा कति वर्षको हुनुहुन्थ्यो भन्दा म ट्वाक्कै गणितमा अलि सशक्त नै छु, उमेर पत्ता लगाइहाल्छु। कति वर्ष हुँदा गाउनु? 42 सालमा।
म 19 वर्षको थिएँ।
ए, 42 सालमा 19 वर्ष भनेपछि अब उमेर हिसाब नगरौँ, कति धेरै भइसक्नुभयो। तर मभन्दा यङ ह्यान्डसम हुनुहुन्छ। मैले बारम्बार भन्ने गर्छु, म त गौतम भए पनि 40 भएको 3 वर्ष हो, 40 + 3 43 भएँ।
ए
त्यो बेला नि जस्तो चर्चित गायकहरू त्यो समयको, चाहे कुमार बस्नेत होस्, स्वर सम्राट नारायण गोपाल, भक्तराज आचार्य, दीप श्रेष्ठ, कति अहिले जीवित हुनुहुन्छ, कति गुज्रिनुभयो होइन, अथवा त्यो जेनेरेसनको गायकहरू गोपाल योन्जन, मैले नाम नलिएकाहरू धेरै, उदित नारायणजी त इन्डिया गइसक्नु भएको थियो कि यहीँ हुनुहुन्थ्यो। प्रतिक्रिया कस्तो पाउनुभयो? किनभने त्यतिखेर धेरै गीत आउँदैन थियो, धेरै फिल्म आउँदैन थियो, तात तातो प्रतिक्रिया पाइन्थ्यो। नारायण गोपालसँग भेट हुँदा अथवा भक्तराजज्यूसँग भेट हुँदा, अरू सङ्गीतकारसँग, गोपाल योन्जनहरूसँग भेट हुँदा के प्रतिक्रिया दिनुभयो यो गीतको विषयमा?
मैले खास चाहिँ अब जस्तो नारायण गोपाल दाईहरू, गोपाल दाईहरू, गोपाल दाईसँग चाहिँ मैले भेट हुँदा कि मेरो एउटा परदेशी आए सोधे मेरो नाउँ भन्ने त्यो कम्पोज मेरो थियो त्यतिखेर चाहिँ।
ए हो, त्यो पनि धेरै देविका प्रधानको हो।
हजुर, उहाँले गाउनुभएको। अनि यो चाहिँ अब हाम्रो ललितजन राहुल गजल हो यो, उहाँले लेख्नुभएको।
हजुर,
अनि यसमा चाहिँ गोपाल दाईले भेटेपछि मलाई चाहिँ अब लाज पनि लाग्थ्यो कि उहाँ त त्यस्तो कम्पोजर के, उहाँको कुरा गरेर साध्यै छैन, यस्तो कम्पोजर कि गोपाल दाई त अब भर्सटाइलको भनौँ न, हरेक टाइपको उहाँको भजन पनि त्यत्तिकै, राष्ट्रिय गीत त्यत्तिकै, लोक पनि त्यत्तिकै, अब भनौँ सेमी क्लासिकल पनि अब त्यो मेरो पाउमा आज।
हजुर हजुर। भनेपछि तपाईँको ठम्ब्याइमा गोपाल योन्जन हाइटको सङ्गीतकार नेपालमा छैन।
हजुर हजुर, धेरै होइन, अरू पनि हुनुहुन्छ, त्यसको मतलब यो होइन कि तर हजुर अब यसमा चाहिँ कस्तो हुन्छ नि कोहीलाई अब त्यसपछि तपाईँलाई आलु मन पर्दैन भन्ने होइन, आलु मन पराउनु पनि छ, मासु मन पराउनु पनि छैन, आफ्नो आफ्नो इच्छाको होइन।
अमर गुरुङ, गोपाल योन्जन।
त्यो त्यसको आफ्नो आफ्नो हुन्छ नि त, को अब आफूलाई चाहिँ बढी चाहिँ मनपर्ने सङ्गीतकार भने जस्तो।
हजुर।
अनि उहाँले चाहिँ मलाई यो एउटा परदेशी गीतको चाहिँ जहिले पनि भेटेपछि ल बाबु तिमीले त्यो राम्रो बनायो है भन्नुहुन्थ्यो। अनि मलाई दाइ कहाँ म त्यो भर्खर भन्थेँ होइन। अनि पछि पनि कहीँ भेट्यो भने त्यो एउटा गीतको चाहिँ जहिले पनि मलाई भनिरहनु हुन्थ्यो कि। अनि अब गायकीको उसमा चाहिँ अब मैले
नारायण गोपालसँगको तपाईँको अनुभूति सुनौँ न।
उहाँसँग चाहिँ मेरो भेटेर त्यस्तो राम्रो चाहिँ कुरा चाहिँ हुनु भएन।
भक्तराज आचार्य।
भक्तराज आचार्य दाइले चाहिँ उहाँले चाहिँ मलाई जे होस् ल तिमीले चाहिँ केही गर्छौ है भनेर म एकपल्ट स्टेज प्रोग्राममा पनि हामी सँगै गाएर हिँड्थ्यौँ। हुन त उहाँ धेरै अग्रज कलाकार हो मभन्दा त होइन।
तर उहाँले पनि जे होस् अब भनौँ न एक प्रकारले प्रशंसा गर्नुहुन्थ्यो,
तपाईँ मेलोडीसँग सम्झौता गर्नुहुन्न सर, मैले बुझेको, बरु ढिलो आओस् एउटा आओस् तर वान पिस आओस्, अमर सङ्गीत होस् भन्ने तपाईँको ध्येय रहेको बुझिन्छ।
उहाँहरूको आशीर्वाद। हजुर हजुर हजुर
जस्तो शब्दहरूमा पनि तपाईँले कम्प्रोमाइज गरेको देखिएन। Doctor Krishnahari Baral, not a joke, नेपालको गजल सेक्टरको साहित्यको एउटा महारथी भन्नाले तपाईँ खास साहित्यिक पर्सनालिटी, टावरिङ पर्सनालिटीबाटै शब्द लिनुहुन्छ, व्याकरणमा पनि कन्सियस हुनुहुन्छ, सङ्गीतको व्याकरणमा पनि धेरै नै तपाईँको शास्त्रीय सङ्गीतको ब्याकग्राउन्ड हुनाले त्यो खालको तपाईँको स्थापत्य देखेँ मैले।
हजुर हजुर। मैले जे होस् अब जानी नजानी भनौँ न, अहिलेसम्म पनि अब सिकिरहेको छु। म अहिले पनि भन्छु गाउनु जानेको छैन, म गाउन कोसिस गरिरहेको छु भन्छु, किन यो अथाह सागर छ यो, यसमा जति गाए पनि त्यो आफूलाई कमै लाग्दो रहेछ कि हुन्छ नि। अब विभिन्न सङ्गीतकारहरूको जस्तै मोहम्मद रफी साहबले उहाँले भन्नुभएको थियो, कस्तो राम्रो लाग्यो कि उहाँको गुरु 3-4 जना हुँदो रहेछ, तर उहाँले एउटा कति राम्रो कुरा भन्नुभएको छ, त्यो मैं जिससे सीख रहा हूँ, जो गाने के टाइम में जो लोग मुझे सिखाते हैं वो भी तो गुरु है, म्युजिक डाइरेक्टरलाई उहाँले भने कि कस्तो मलाई घत पऱ्यो भने नि, कति राम्रो हुनु पनि हो नि। हामी कुनै पनि गीत सिकाउँछ, जस्तो तपाईँले सिकाउनु भयो आज त्यो बहिनीको गीत गाएँ, त्यो म्युजिक डाइरेक्टर बहिनी पनि, त्यो बहिनीसँग पनि मैले सिकेँ नि त होइन। त्यसले गर्दा सिक्ने भने एकदम यो कहिले सिद्धिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
Never ending process.
हजुर यो चाहिँ यस्तो खालको
अब यो एउटा अलि रमाइलो ठट्टा जस्तो पनि होला, तर जीवनको यथार्थ, गीतमा यथार्थ जीवनका चित्रहरू झल्किन्छ, प्रतिबिम्ब हुन्छ।
हजुर
अब अहिले हरेकले प्रियाहरूलाई गुनासो गर्नको लागि यसो युट्युबमा खोजेर त्यो गीत बनाइदिने वा टिकटकमा हालिहाल्ने गर्छन्। तपाईँको गीत मैले सुनेको छु आफ्ना प्रेयसीहरूसँग गुनासो भएपछि।
हजुर।
अनि तपाईँले चाहिँ कसलाई गुनासो गरेर यो गीत गाउनुभयो 42 सालमा?
यो चाहिँ खास चाहिँ मलाई कस्तो भने यो गुनासो भन्दा पनि यो गीत कसैको नासो भयो भनौँ न एक प्रकारले।
ए
यो चाहिँ अब कस्तो भयो भने यसमा अब लेख्ने त अब हाम्रो डाक्टर
हजुर, के भुल भयो भने त गुनासो जस्तो सुनियो के?
त्यो होइन, त्यो त गुनासो भयो, लास्टमा गएर नासो जस्तो भयो नि त त्यो।
ए
अनि यसमा चाहिँ अब हजुर
अहिले भाउजूप्रति नै हो कि त्यो, अब अहिलेको भाउजूप्रति नै हो कि?
ए होइन, त्यो चाहिँ अब कस्तो भने अब लेखकले कुन हिसाबले लेख्नुभयो होइन।
ए हजुर हजुर।
ए
अब उहाँले जब यो त मैले लेखेँ होइन नि, मैले त गाइदिएको मात्र हो। त्यसमा एउटा प्रिया भन्ने शब्द
तर यसमा पनि र्याङको ठ्याङ मिल्नुपर्छ नि त, फेरि हृदयबाट आउने कुरो त।
आउनु पर्यो, त्यो त गर्नुपर्छ। त्यसमा मनन नगरिकन त अहिले पनि म भन्छु नि, गीत भनेकै गीत सङ्गीत भनेको एउटा अनुभूति हो, अनुभव गर्ने चिज हो। न यसलाई हेर्न सकिन्छ, न त्यसलाई छुन सकिन्छ, न यसको स्वाद लिन सकिन्छ होइन। भनौँ त एक प्रकारले मनन गर्ने मात्र चिज हो। कस्तो भने अहिले भनौँ न एक प्रकारले सुन्ने चिजलाई हेर्नेमा बनायो कि अहिले मान्छे मेरो गीत हेऱ्यो भन्ने जाँदाखेरि अचम्म लाग्ने कि गीत सुन्यौ भन्ने पो हुन्छ त होइन। अब म अस्ति पनि हाम्रो एकजनाजीसँग भने कि हामीले गीत भनेर सुन्दाखेरि हामीले कुनै चिजले बिजायो भने हामी आँखा चिम्ले गरेर बिस्तारै यसो गर्छौँ कि हामी त्यो त गर्दैनौँ नि, त्यो त खालि टिभीमा हेर्दाखेरि मात्रै गर्छौँ, त्यो त गीतमा ओ गर्ने गर्छ।
यहाँ त गीत सुन्यो भने गीत जस्तो लाग्दैन, हेऱ्यो भने चाहिँ एक हप्तासम्म गीत रहेछ भन्ने आउँछ।
कुनै त हाम्रै नजिकैमा दाइ पनि एकदमै माहिर हुनुहुन्छ गीतमा, उहाँको पनि सुन्छौँ नि।
होइन, यस्तो हामीले उहाँलाई असल श्रोता बनाएर अन्याय गऱ्यौँ। अब उहाँको कुरा सुन, वक्ता बनाउनु पर्छ। प्लिज क्वेसन राख्नुहोस्।
होइन, म त भने नि अस्ति उहाँ कहाँ आएँ, यति हाम्रो कुरा मिल्यो, अब भेट भएको थिएन नि।
हो,
अब भन्छ नि जहाँ दिल मिले वहाँ फुल खिले भने जस्तो।
अहिले टु टाइम्स हाम्रो भेट भयो, अस्ति फर्स्ट टाइम भेट भयो।
अब त हामी त कस्तो भयो भने वर्षौँदेखि त्यो बिछोडिएको एउटा साथी हुन्छ नि, आएर चाहिँ यहाँ भेटे जस्तो भयो कि कुरा मिल्यो भनौँ न एक प्रकारले।
ओ साथी जस्तो हो। अँ
अब उहाँ पनि सङ्गीतको एकदम महारथी नै हुँदो रहेछ।
होइन, सर सङ्गीतमा यति मेहनत गर्नुहुन्छ कि उहाँले यो च्यातिएको ठाउँमा सिलाउने मौका पनि पाउनु भएको रहेछ।
होइन यस्तो हो, उहाँ त बिजी भएको हुनाले कोहीले आएर च्यातिए जस्तो लाग्यो कि,
ए हो, ए जेन्ट्स फाइन।
थाहा नहुने कुन चाहिँ ल्याएर कोट्याइदियो कि त्यहाँ।
एनिवे, सरको कुरो सुनौँ।
हजुर, पुण्यजी आज निकै माहिर हुनुहुन्छ हँसाउनदेखि लिएर लडाउनदेखि लिएर उठाउन होइन। एक सर कसरी लिनुहुन्छ पुण्यजीलाई चाहिँ? तपाईँले उहाँको धेरै कुराहरू हड्डी पसली भएकोदेखि चाहिँ ढाड बसेको कुराहरू हेर्नु भएको छ होला सडकमा, उहाँलाई कहिले कुलमान चाहिन्छ त कहिले चाहिँ अन्याय र अत्याचारको विरुद्धमा बुलन्द आवाजहरू अझ नि बोल्दै पार्टी उफ्रिँदै गरेको देख्नुभयो होला, कसरी लिनुहुन्छ उहाँलाई विशेष गरी पर्सनली?
अब अहिलेसम्म हेर्दाखेरि एउटै शब्दमा हेर्नुपर्दा लाठीको रूपमा अहिले देखिँदै हुनुहुन्छ, लाठी र लौरो।
भनेपछि तपाईँ बढी हुनुभयो भने नि यहाँ लौरो तयार छ भने क्या त्यो।
त्यो लाठी र लौरो कति महत्त्व हुन्छ नि, त्यस्तै एउटा उहाँ
टेक्नी लौरी पनि भयो, उदण्डहरूलाई तल आउने पनि हो।
हो, त्यो गर्दाखेरि लाठी र लौरोको रूपमा म देख्दैछु।
अनि सरमै केन्द्रित गरौँ है। जस्तो अब यो स्टुडियो जो सञ्चालन गर्नुभएको छ नि, पत्रकारहरूले चाहिँ मलाई माफी दिने छैनन् कमसेकम एक महिना।
उहाँहरूको फिल्ड मैले अतिक्रमण गरेको छु अहिले, आफै अजासु पल्टी र अन्ति जानिसक्ने। जस्तो यो तपाईँको जो स्टुडियो छ, एकछिनपछि हामी हेर्छौँ होइन, यहाँ तपाईँले के के सेवा दिनुहुन्छ त
धन्यवाद तपाईँलाई पुण्यजीलाई यो प्रश्नको लागि। यहाँ मैले दिने सेवा धेरै छ, अनि फेरि हामी यहाँ अन्यहरूलाई बोलाएर मतलब हुन्छ नि सेवा दिनको लागि अरूलाई नबोलाएर सेकेन्ड दोस्रो तेस्रो व्यक्तिलाई नबोलाएर हामी स्वयं हामी आफैले सेवा दिने गर्छौँ। जस्तो हाम्रो यहाँ कम्पोजिङ, एरेन्जिङ होइन, रेकर्डिङ, डबिङ, मिक्सिङ, मास्टरिङ, यहाँ कभर अनप्लग सङहरू, भिडियो सुटको कुराहरू, फोटो सुटको कुराहरू, साथै हाम्रो यो one piece recording studio and academy भएकोले गर्दाखेरि जस्तो हाम्रो क्लासेसको कुराहरू, जस्तो हाम्रो म्युजिक थ्योरी, वेस्टर्न भोकल क्लासहरू होइन, किबोर्ड, गिटार, ड्रमहरू, यस्ता विभिन्न प्रकारका सुविधा सेवाहरू हामी दिन सक्छौँ।
सर? के म्युजिक सङ्गीत व्यवसायी मात्रै हो कि हाम्रो म्युजिक नेपालको सन्तोष शर्मा भने जस्तो आफै म्युजिसियन हो?
म म्युजिसियन पनि हो। एक्चुली अब मैले मेरो बारेमा भन्नुपर्दाखेरि खासमा म सुरुमा सङ्गीतमा पाइला टेक्दा म सिङ्गर भएर म पाइला टेकेँ, म सिङ्गर।
हजुर,
तत्पश्चात मैले आफ्नै शब्द सङ्गीतहरूमा गाउन थालेँ। यसको मतलब म आफै अब एउटा कम्पोजर, लिरिसिस्टको रूपमा। अनि पछिल्लो समय मैले अब वेस्टर्न अब सङ्गीतको जो महासागरमा हाम फालियो, अब हाम नफाल्न हाम नफाल्न हाम फालिसकेपछि गहिराइमा जानु, मोती टिप्नु।
मोती टिप्नुभयो।
त्यसपछिबाट मैले सङ्गीतमा हाम फालिसकेपछि अब मैले वेस्टर्न म्युजिकमा मैले ग्रेजुएट गरेँ होइन।
गुड
तत्पश्चात म एज अ म्युजिक टिचर भनौँ, तत्पश्चात साउन्ड इन्जिनियर, अहिले मेरो आफ्नै स्टुडियोमा रेकर्डिस्ट साउन्ड इन्जिनियर होइन, अनि एउटा क्यामेराम्यान, डिरेक्टर इत्यादि सबै कुराहरूद्वारा म आफैले, हामी आफैले, हामी दाजुभाइ छौँ।
गुड,
हाम्रो one piece recording studio and एकाडेमीमा हामी दाजुभाइ ओनर भएर हाम्रो यहाँबाट त्यस्ता प्रकारका सुविधाहरू अनि युट्युब सङहरू, मुभीको डबिङदेखि लिएर अन्य विभिन्न नयाँ टेक्नोलोजीमा र नयाँ टेक्निकली कुराहरू र नयाँ टेक्नोलोजी कुराहरूको साथमा यहाँ हामी त्यो सुविधा सेवा दिने गर्छौँ।
बहुत राम्रो।
हजुर गीत पनि गाउँछु भन्नुभयो, दाइको मैले कुरा काटेँ होइन।
भनेपछि तपाईँको एकछिन है दर्शकहरूलाई म पहिला त्यो जिज्ञासा राख्नु अगाडि म निजगढमा जन्मिएको हुँ भनेपछि मैले के अधिकार प्राप्त गरेँ भने दुवै सुनामधन्य महानुभावहरू कहाँ कहाँ जन्मिनु हो भन्ने जिज्ञासा राख्ने अधिकार मलाई प्राप्त भयो। सर कहाँ जन्मिनु हो?
म त यहीँ काठमाडौँमै हो।
ए, टिपिकल काठमाडौँ। तपाईँ?
म त सुनसरी धरान।
तराई। अच्छा, अब तपाईँलाई कसैले सम्पर्क गर्नु पर्यो, कुनै उदयमान गायक अथवा राम्रो स्थापित गायक, सम्पर्क कसरी गर्ने, यो अफिस कहाँ हो र तपाईँको फोन नम्बर के हो?
हामीलाई अहिले धेरै हाम्रा साथीभाइहरूले हामीलाई युट्युब मार्फत, हाम्रो आफ्नो युट्युब च्यानल पनि छ, युट्युब मार्फत, साथै हाम्रो फेसबुक अनि हाम्रो युट्युब हाम्रो स्टुडियोको छुट्टै पेज मार्फत अहिले हामीलाई सम्पर्क गरिरहनु भएको छ।
हजुर,
र हाम्रो फोन नम्बर अब पनि यसरी त्यहाँ देखेर हामीले त्यहीँ राखिदिएका छौँ होइन, हाम्रो फेसबुकमा, हाम्रो पेजमा।
यहाँ भनिदिँदा पनि हुन्छ फोन नम्बर।
हुन्छ, मेरो सम्पर्क नम्बर 9804343875।
हजुर,
यो सम्पर्क गरेर तपाईँहरू आउन सक्नुहुन्छ। विशेष गरी यहाँनिर तपाईँहरूलाई एकदमै मेहनतको साथमा अनि थ्योरिटिकल्ली र प्र्याक्टिकल्ली,
सेवा र मेवा दुवै छ।
थ्योरिटिकल्ली प्र्याक्टिकल्ली मजाले यहाँहरूलाई मेहनत परिश्रम गरेर हामी सुविधा दिन्छौँ।
भनेपछि यो एउटा स्कुलको रूपमा डेभलप गर्नुभएको छ तपाईँहरूले।
हजुर हजुर, यहाँनिर एकदमै
अनि नरेन्द्र सर, तपाईँलाई त लुछाचुँडी हुन्छ, यहाँ आइदिनु पर्यो मेरोमा रेकर्ड लौ न मेरोमा भनेर यो धेरैले तानातान गरिरहेको बेलामा सर यही स्टुडियो रोज्नुको कारण चाहिँ?
हजुर। ए होइन, यो चाहिँ कस्तो भने अब अस्ति विशेष कामले यहाँ आइयो होइन, अनि त्यो हुँदाखेरि अब एउटा गीत अन्त स्टुडियोमा गरिरहेको थिएँ, त्यसको अलिकति टेक्निकल प्रब्लम परेको हुनाले यहाँ आइपुग्यो।
हजुर,
अब यहाँ आउँदाखेरि त्यो समस्यालाई समाधान चाहिँ हाम्रो
भयो।
अर्को पड्को तेलको धुप गाँठो फुक्यो।
एकराजीले निकालिदिनु भयो। हजुर
गाँठो फुकाइ।
सर के युएस बस्नुभयो, अमेरिका, युएस रिटर्नको इमेज बनाउनु भएको छ, यो बारेमा खास खुलासा गरिदिनुहोस्।
हजुर। यो चाहिँ कस्तो भने अब अहिले पनि सोध्नुहुन्छ नि, अब मलाई कति इन्टरभ्यू दिनु, तपाईँ विदेश जानुको कारण के हो भन्ने सोधिरहनुहुन्छ कि। अनि मलाई चाहिँ यो जुन प्रश्न गरिरहनु भएको छ नि यो उत्तर तपाईँसँगै छ होइन, फेरि त्यही प्रश्न मलाई किन गरिरहनुहुन्छ म भनिरहन्छु कि बारम्बार नि। यो किन अब हेर्ने हो भने त के भनेको त अब नेपाली कुन सकेका छ अरे एउटा प्रकारले नि होइन, एउटा आर्थिक हिसाबले नै हामी जाने त हो नि। अब त्यो घरिघरि मैले चाहिँ यो गर्न पाइनँ ऊ गर्न पाइनँ भन्नुभन्दा त तर
होइन, कतिले त हलिउडमा खेल्ने पनि भनेछन्, उहाँ गाउने म त यहाँ ग्रामी पाउँदैछु पनि भन्छन्।
हजुर ए
नेपालमा त कस्तोसम्म हल्ला चल्छ भने सर, होइन अब डोनाल्ड ट्रम्पसँग डिनर सिनर गरियो के गफ लगाउनु भन्ने मान्छे पनि छन् के यहाँ।
हजुर ए
एकजना कोइराला थरको हिरो हुनुहुन्थ्यो, हलिउडमा खेल्दैछु भन्नुभयो। ए बाबा, मान्छे बलिउडबाट निराश भएर एक सिनमा भनौँ न हिरोको दाई मृत दाईको फोटो भएर टाँसिने मौका नपाएका मान्छे छन् के। हिरोको दाई तर उहिले मर शहीद भयो भन्ने अनि फोटो चाहिँ दाईको रूपमा रहन्छ नि, त्यो एक सिनको लागि पागल भएर जाने, तर त्यही नपाउने मान्छे धेरै छन्। अपमान गरेको होइन, हलिउडमा खेलेँ भनेर एकजना कोइराला थरका महानुभावले हल्ला चलाउनु भयो।
मलाई हजुर
अब के हो यो? त्यसरी सरले गफ लगाउनु भएन, धन्यवाद।
ए होइन, मलाई चाहिँ के लाग्छ भने नि, जुन अब भने नि मैले अब डोनाल्ड ट्रम्पसँग खाएँ भन्ने कुरा, त्यो कुरा त डोनाल्ड ट्रम्पले भन्नु पऱ्यो कि नरेन्द्र प्यासीसँग खाएँ भने अनि पो हामी हल्लामा आउँछौँ त।
हो
हामीले उसँग खायो भने कसरी दाखबाट त्यो कुरा उसले गर्यो भने
होइन, फेरि हमसकल हुन्छ नि डुप्लिकेट डोनाल्ड ट्रम्प। मैनको शालिग अगाडि गएर अमेरिकामा म ब्राड पिटसँग नि फोटो खिच्न सक्छु क्या, दुरुस्तै हुन्छ होइन त?
हो त्यो कुरा मैले भने नि, अब कतिजना भने हुन्छ नि, अब कतिजना यहाँ अब ए त्यो अब भनौँ न कसैको पनि अब बाहिरको कलाकारहरूको बारेमा ए म पञ्चम दा यहाँमा भनेर कुरा गरिरहेको छु। मैले एउटा साथीलाई पनि भनेँ, एउटा इन्डियन थियो, जहिले पनि पञ्चम दा पञ्चम दा भनेर आडियो बनाएर कुरा गऱ्यो। अरे यार जब भी बातें करते हो पञ्चम दा पञ्चम दा, अगर यही बातें पञ्चम दा में तुम्हारा नाम लिया होता तो कितना अच्छा होता था, लेकिन खुद तुम लेते रहते हो यार पञ्चम दादा का, ये बातें तो पञ्चम दादा तुम्हें कहना चाहिए, तो बाद में तुम भी तो बड़े हो जाएंगे, नहीं तो क्या सिर्फ वही बड़े हो, तुम तो जब भी बातें करते उसको बड़ा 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 ये करे कहोगे
वाह, फेरि मरिसकेको शहीद भइसकेको मान्छेसँग यसो गरेका थिएँ उसो गरेका थिएँ भन्दा सजिलो हुन्छ क्या।
होइन। बाँच्दाखेरि पनि नि त्यो कुरा चाहिँ उसले चाहिँ हाम्रो नाम लिँदैमा हामी राम्रो हुन्छौँ क्या।
जस्तो नरेन्द्र सर अलिकति टपिकलाई चेन्ज गर्नु थोरै है, एउटै मात्रै भइरहेको छ, अलिकति टपिकपट्टि जाउँ मेन उमा।
हजुर ए हजुर हजुर,
जस्तो हजुरको नजरमा पुन्य गौतम कस्तो व्यक्तित्व के लाग्छ?
मैले अघि नै उहाँलाई आउनु बित्तिकै मैले भने उहाँको अब
उहाँले अहिले गरेका पछिल्ला कामहरू हजुरलाई कस्तो लाग्छ?
उहाँले गरेको सबैले मैले भने नि, मैले जस्तो नाम त्यस्तै काम अघि नै पनि भने नि होइन। अब आमा हजुर
जस्तो अहिले विशेष गरी उहाँले एउटा कुलमान घिसिङ चाहिँ फेरि पुनर्नियुक्ति हुनुपर्छ, उहाँलाई
धन्यवाद।
हजुर
फेरि त्यसमा राख्नुपर्छ त्यही पदमा भनेर उहाँले कुलमान घिसिङको बारेमा बोल्नु भएको छ, आवाज उठाउनु भएको छ।
हजुर हजुर
धेरै प्रहरीबाट उहाँलाई दमनहरू खप्नु पऱ्यो, बेहोर्नु पऱ्यो।
हजुर।
यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
अब यो चाहिँ कस्तो भने अब लहरो तान्दा पहरो जाने भने जस्तो नि, अब यो गर्दा गर्दा फेरि उतातिर राजनीति जान्छ। अब मलाई चाहिँ कस्तो भने अब हामी सङ्गीतको मान्छे होइन, अब त्यतातिर जानुभन्दा पनि नि त्यता नजाउँ हामी।
पोलिटिक्स पनि नजाउँ।
मलाई चाहिँ मेन चाहिँ फोकस चाहिँ के भने उहाँले जस्तो नाम उस्तै काम। अब उहाँको आमाबाले यस्तो नाम राखिदिनु भएछ कि भविष्यमा यसले केही न केही पुण्य काम गर्छ भने उहाँको नाम पुण्य राखिदिनु भएर जति पनि उहाँले काम गर्नुभएको छ कुनै मतलब चाहिँ भनौँ न एउटा नियम विपरीत जानु भएको छैन, एउटा पुण्य कामको लागि यो गर्नु भएको छ भन्ने चाहिँ मलाई लाग्छ।
मेरो नामको किस्सा पनि अनौठो छ सर।
हजुर
पहिला म पोषराज भएर न्वारन गरेँ, अब पोषणको कमी थियो कि बढी थियो त्यो नाम जचेन।
हजुर हजुर
त्यसपछि पुन्य प्रसाद गौतम भइयो।
हजुर
ब्राह्मणको छोरो भइसकेपछि प्रसाद हालिदिइहाल्छन्, प्रसाद मलाई बाँड्न मन लाग्यो।
हजुर
6 कक्षामा पुग्दा प्रसाद बाँडेर राज राखेँ। राजनीतिमा आउनु निदो गरिसकेपछि राज जोडेँ। पछि पुन्य गौतम विश्वास भएँ जनयुद्धमा जाँदा, टाइटल अथवा भूमिगत नाम विश्वास थियो, आयाम थियो, दुई तिनवटा नाम चल्थ्यो। र त्यो विश्वास नामको मोह लागेको होइन कि पुन्य गौतम धेरै हुँदो रहेछन्। अस्ति पनि एउटा वकिल महानुभावको लाइसेन्स खारेज भएछ, बिचरा उहाँ लाइसेन्स खारेज हुँदा पनि कसैले उहाँको फोटो खोजेन, मेरै फोटो खोजेर मेरा विरोधीहरू सन्तुष्ट भएर लुतो कनाए। अनि अब यो के हुँदो रहेछ भने अहिले चाहिँ म आफूलाई पुन्य गौतम मात्रै भनेर, जसरी सर एउटा आफ्नो नामलाई होइन नरेन्द्र प्यासी भन्दा कति राम्रो छ नि, रिदम सुनिन्छ नि, त्यसै गरी विलियम सेक्सपियरले नाममा के छ भन्नुभएको थियो कि उहिले नाममा सब थोक छ पनि छैन पनि।
हजुर।
गुलाबलाई गुलाब भनेर सम्बोधन गर्नुहोस् या गोबर भन्नुहोस्, गुलाबको सुगन्ध हुन्छ, गोबरलाई गुलाब भन्दैमा गोबरमा सुगन्ध हुँदैन। त्यसकारण नाममा केही छ र केही छैन पनि। र जहाँसम्म मलाई नरेन्द्र प्यासी सरको कुरा हो, जस्तो म चाहिँ क्वालिटेटिभ हुनुपर्छ भन्ने मान्यता राख्दा राख्दै कतिपय मान्छे क्वान्टिटीमा यति विश्वास गर्छन् कि उनीहरू क्वालिटीभन्दा धेरै अगाडि बढिसक्छन्, पछि पछुताउँछन्। सरले जम्मा जम्मै अहिलेसम्म कतिवटा गीतमा भोकल गर्नुभयो?
मैले अब जम्मा जम्मी चाहिँ 400-500 गाएँ होला मैले।
र 400-500। यो भनेको धेरै ठुलो नम्बर चाहिँ होइन, केही हो तर एकदमै धेरै होइन। किनभने 42 साल 41 सालदेखि रेडियो नेपालमा भोइस टेस्ट पास गरेर अहिले जस्तो हो, अहिले त ल मेरो कभर सङ भनेको छ, जसले पनि गाएको छ, बोरा च्यातिए जस्तो आवाज पनि आएको छ, को के रियालिटी सोबाट आयो को के। त उहाँले जो साधना गरेर आउनुभयो 2-3 हजार गीत हुनुपर्थ्यो कि अहिलेसम्म उहाँको।
हजुर हजुर
तर उहाँले एकदमै आफ्नो क्वालिटीलाई मान्यता दिनुभयो। त्यसकारण
यसमा चाहिँ अब मेरो चाहिँ सरी मैले यहाँको कुरालाई अहिले म चाहिँ कस्तो भने अब टिक्ने गीत गाउने बिक्ने भन्दा पनि भन्ने।
होइन, ठिक छ, मेरो सिद्धिसक्यो। वा
अब एउटा चाहिँ कस्तो भने अब नाच्ने गाउने कि बाँच्ने गाउने होइन, अब हामी चल्ने गाउने कि चलिरहने गाउने त
सलमान कि कुलमान भन्दा मलाई कुलमानै ठिक लाग्छ नि त।
होइन हो नि।
हजुर,
त्योभन्दा पनि दुइटामा पनि अझ राम्रो अझ हनुमान नि फेरि उनीहरूलाई पनि चाहिँ मतलब त्यो हजुर होइन
अब हनुमान अदृश्य के, अष्ट चिरञ्जीवी भएर कहाँ छन् कहाँ छन्।
झन् देखाए भए त कम त दुःख पाउँथ्यो हनुमानले, नदेखेकै राम्रो भयो नि।
जस्तो दाइको पछिल्लो समय एउटा गीत हिट भएको थियो है, तिमी बिनाको जीवन म सोच्न पनि सक्दिनँ भन्ने गीत,
हजुर हजुर त्यो 64 सालको मेरो पहिलो एल्बम बासना एल्बम।
त्यसो भुवन केसीले एक्टिङ गरे हो।
यो गीत पनि सुनाउन एकचोटि हजुर।
यो पनि एकपल्ट दर्शकहरूलाई सुनाउन चाहनुहुन्छ हजुरको सुमधुर आवाजद्वारा।
ए हजुर, यो गीतको पनि गजब पछि अब भुवन केसी दाईलाई भेटेँ मैले, अनि उहाँले मलाई चिन्नु, दाई मलाई चिन्नुभयो भनेर एउटा पार्टीमा भेटेको थिएँ मैले। खै मैले भाइ चिनिनँ भनेर उहाँको आफ्नै स्टाइल छ नि त दाईको होइन। अनि म नरेन्द्र प्यासी अरे भन्नुभयो कि दाइले मेरै गीतमा तिमी बिनाको जीवन भनेपछि उहाँ पनि एकछिन झसङ्गै हुनुभएको थियो। अब यो गीतको लामो कहानी छ। म सिङ्गापुर रेस्टुरेन्टमा गाउँदाखेरि पनि एउटा भाइले मलाई फरमाइस गरेको थिएँ तिमी बिनाको जीवन, मैले गाइदिएँ। अनि गाएपछि हामी केही छिनको लागि मध्यान्तर गर्दैछौँ, त्यस पश्चात यहाँहरूको अनुरोध गीतहरू लिएर पुनः उपस्थित हुनेछौँ भनेर म स्टेजबाट ओर्ल्याएको थिएँ। अनि एउटा भाइले चट्ट लाएर ओर्लिनु बित्तिकै ए तपाईँले त नरेन्द्र प्यासीको त डिट्टो गाउँदो रहेछ नि भन्थ्यो।
असली नरेन्द्र प्यासी उही बुढो बाजेको पेडा, उही बुढो बाजेको पेडा भन्दा साँच्चीकै बुढो बाजेको पेडाले चाहिँ बोर्ड हटाउनु पर्यो रे क्या। असली नरेन्द्र प्यासीलाई खोटा सिक्काहरूले विस्थापन गर्ने खतरा भयो।
ठ्याक्कै, किनभने अब म धेरै भिजुअलमा नआउने होइन, मलाई कतिले देख्नु पनि भएको छैन, त्यसको कारण पनि होला। अनि म त्यसै भन्छन् पनि भने मैले, म हो पनि भनिनँ होइन। अनि मसँग किबोर्ड बजाउने रूपम सिंह गुरुङ त्यो भाइले चाहिँ अन्त नरेन्द्र दाई उहाँ नै हो र भनेपछि यस्तो भयो कि ऊ त अब के गरौँ के गरौँ मलाई त है समातेर कता फ्याल्ने कि राख्ने के हुन्छ नि एउटा चाहिँ अब जो श्रोताहरूले एकदम मन पराइदिनु भयो।
फेला
म त किनभने अब हाम्रो गीत भने जति पनि हामीले बनाए पनि श्रोता नै उहाँहरू नै हो।
अहिले पछिल्लो समय तपाईँको अलिकति
यो प्रेम वियोग भोगेकाहरूको लागि यो अमर गीत हो फेरि धेरै।
हजुर हजुर ए हजुर।
ल गाइदेऊ न त्यो एक टुक्रा।
यसको रचनाकार चाहिँ अब आनन्द अधिकारीजी, यसको सङ्गीतकार आशिष अधिकारीजी, उहाँले लेख्नुभयो, उहाँले लेख्नुभयो।
ओह्राली लागेको गानाको रचनाकार, त्यसमा म पनि दोषी छु।
तिमी बिनाको जीवन सोच्न सम्मानी म सक्दिन, फुल बिनाको वासना सोच्न सम्मानी म सक्दिन, बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्मानी म सक्दिन।
साँच्चीकै राम्रो शब्द सङ्गीत। म चाहिँ कति स्वार्थी छु भने आफू बिनाको जीवन म सोच्न पनि सक्दिनँ भन्ने टाइपको छु।
त्यो पनि ठिक छ,
ल
अर्को पनि हाम्रो भाइले रिक्वेस्ट गर्नुभयो, कुन भन्नुभयो आँखाभरि?
अब
तपाईँ के भन्नु न आफ्नै। ल प्लिज।
पुण्यजीबाट पनि जाउँ न, एउटा गीत सुनाउँ न त। अब हस्तीहरूको बिचमा
हो
हो हो
पुण्य
हो, उहाँबाट भने
हो, यहाँ त सङ्गीत माहौल हो, नआउने भन्नेवाला छ है।
सरको पनि एक टुक्रा गीत
कुरा के छ भने नि,
अब राजनीतिक परिवेशमा, राजनीतिक परिवेश र राजनीतिज्ञहरूसँग बसेपछि अलि राजनीतिक होइन, अब प्रस्तुति, अब
अनि हाम्रो ब्रदरले पनि गाउनुहुनेछ, मिलेश्वरद्वारा उहाँले पनि गाउनुहुन्छ अलि पछि।
यो चाहिँ साङ्गीतिक हुनु पऱ्यो नि
सङ्गीत, साङ्गीतिक प्रस्तुति रे अब।
होइन यस्तो सुन्नुहोस् है, असली गायकको फेला नपर्दा बेला बेलामा यसो गुनगुनाएर केही भ्रम पार्ने चेष्टा चाहिँ गरेको।
होइन
अब असली गायककै दायाँमा राखेर असली गायककै बिचमा बसिसकेपछि होइन, यस्तो म ढुङ्गा जस्तो हुँ, चुम्बकले मलाई फलाम बनाउन नसक्ने भयो होइन आफ्नो।
असर त परिहाल्छ।
तर म कलाको पारखी हुँ, गलाको पारखी हुँ, गायक कलाकारको सम्मान गर्छु र यो सम्मान नै काफी छ। अहिले असली गायक भेटिएको हुनाले म गीत गाउन असमर्थ छु। आज आंशिक बदली पनि छैन, झरी पर्दैन।
अघि हाम्रो यहाँ ब्रदरले सुनाउनु
होइन, पुण्य सरले आजसम्म कुनै पनि प्रश्नको जवाफ नदिएको इन्टरभ्यू नै छैन अहिलेसम्म। ल भनेपछि
यही पनि प्रश्नको जवाब दिइसकेँ नि, दिइसक्यो, भइसक्यो। That's all.
ल म यहाँ एउटा प्रश्न सोध्न चाहन्छु होइन, हुन त म पनि अब तर अब जस्तै अहिले हाम्रो वान पिस रेकर्डिङ स्टुडियोबाट यहाँ हाम्रो दाइले आकाश दाइले भन्नुहुन्छ, वान पिस स्टुडियोबाट अहिले जुन अभियान नेपालमा सायद यो पहिलो रेकर्ड हुनसक्छ होला, नेपालमा अहिले स्टुडियोबाट यो वान पिस रेकर्डिङ स्टुडियोबाट जुन एउटा unplug cover free song offer, एउटा opportunity for all who those अब इन्ट्रेस्टेड फर सिङ्गिङ होइन, ट्यालेन्टेड पर्सन, उहाँहरूको लागि एउटा यो अपर्च्युनिटी उहाँले क्रिएट गर्नुभएको छ।
हजुर,
अब जोसँग प्यासिनेट छ अनि यो चाहिँ सत्य तथ्य के कस्तो होला होइन, यो कुरा चाहिँ एउटा दर्शकहरूलाई सेयर गरिदिनुहुन्छ कि भन्ने म हाम्रो एकराज दाईबाट सुन्न चाहन्छु।
ल,
अहिले यहाँहरूको मिडिया मार्फत साँच्चै नै म एउटा कुरा अहिले यो कुरा आउँदा म एउटा कुरा राख्न चाहेँ। हामीले One Piece Recording Studio and Academy हाम्रो तर्फबाट अहिले एउटा प्लेटफर्म, हामीले एउटा मञ्च, एउटा अवसर हामीले दिइरहेका छौँ। त्यो चाहिँ कस्तो भन्दा जो प्रतिभाशाली छ होइन, र जो चाहिँ त्यो अब ट्यालेन्टेड अनि इन्ट्रेस्टेड र प्यासनेट है, त्यस्ता गाउन चाहनेहरू लुकेका इच्छुक
प्रतिभाशाली, इच्छुक र एकदमै केही गर्न चाहने इच्छा शक्ति बोकेका, नेपालीकरण मैले गरिदिएँ।
चाहने, अर्थात् यो कुरामा नेपालीकरणमा यसमा झुकाउ भएको सङ्गीतमा हो, उहाँहरू यदि कोही तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानलमा पनि वान पिस रेकर्डिङ स्टुडियोको युट्युब च्यानलमा पनि तपाईँले जान सक्नुहुन्छ। त्यहाँ पनि तपाईँले थाहा गर्न सक्नुहुनेछ त्यहाँ मार्फत, साथै हाम्रो पेज मार्फत, हाम्रो फेसबुक मार्फत। त्यहाँ अहिले हामीले नयाँहरूलाई चाहिँ यस प्रकारले मौका अवसर दिइरहेको छ एउटा अभियानको रूपमा।
कला गला छ भने पैसाको अभावमा गायक बन्न रोकिँदैन भन्ने म्यासेज होइन त, सिधा
हो हो हो
कला कला हुनलाई यो स्टुडियोमा भला छ।
भन।
हो।
भला छ। कला गला नहुनेले, कला गला नहुनेले चाहिँ मिसकल पनि नहान्नु भने हो यो।
जस्तो यही सँगसँगै मैले दाईको भोइसबाट पनि एउटा गाना मैले सुन्न चाहेँ, रिक्वेस्ट गरेँ मैले है त। ओके है पुन्य दाई, उहाँकोबाट पनि हामी मुखबाट उहाँको एउटा मार्मिक सङ छ, मैले त्यो धेरै पहिला सुनेको थिएँ, त्यो सङ उहाँले प्रस्तुत गर्नुहुनेछ मलाई जहाँसम्म लाग्छ।
हुन्छ हुन्छ, त्यो साथै म यो कुरा अलिकति सकिहाल्छु। अनि यहाँहरू कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूलाई हामी यो मौका दिनेछौँ।
हेलो हजुर,
हामीले unplugged cover song free with for free with indoor video यसरी हामीले दिइरहेका छौँ।
म आउँछु कि एकछिनमा ल। होइन, म यहीँ आउँछु कि ल,
र अहिले धेरैजनाले गरिसक्नु भएको छ।
म आउँछु।
यदि यहाँहरू पनि त्यस्तो कोही हुनुहुन्छ भने हामी स्टुडियो एकाडेमीले खालि यहाँनिर रेकर्डिङ मिक्सिङको कुराहरू र यहाँनिर प्रशिक्षण सिकाउने कुराहरू मात्र नभएर त्यस्ता व्यक्तित्वहरूलाई एउटा अवसर पनि दिउँ भन्ने हिसाबले हामीले यो गरेका छौँ।
ओके, अब एउटा गाना सुन्छौँ हामी दाइको।
अब गीतबाटै जाओस् बाँकी कुरा।
अब गीत
गीत सङ्गीतबाटै बोल्नु छ।
सङ्गीत है उताबाट
उहाँले भनिहाल्नुहुन्छ यति गर्दा नि कति राम्रो भनिदिइहाल्नुहुन्छ उहाँले पनि।
बिचमा टाउको हल्लाउने म छु।
साथी भन्ने गाना।
होइन, तपाईँको एल्बम, आफ्नो एल्बमको गीतहरू।
अब गीतहरू अब कुन गाउने होइन, मेरो पनि अब गीतहरू रेकर्डेड गीतहरू छ, अझै अब मैले नयाँ गीतहरू पनि ल्याउँदैछु।
फ्याट्ट जुन आउँछ तिन गाइदिनु। प्रसिद्ध भएको कुनै छ भने त्यो ऐ आइसकेको थियो नि, त्यसैमा गरौँ।
त्यो भन्दा मैले एउटा यहाँहरू माझमा एउटा मैले प्रस्तुत गर्न चाहेँ, यो मेरो न्यू कम्पोजिसन हो, यो पनि यहाँहरूको माझमा ल्याउँदैछु। मैले चाहेको, मैले रोजेको, मैले चाहेको, मैले रोजेको प्रिय तिमी नै हौ, सहारा यो जीवनको। ला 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 ला। ल
अघिल्लो जन्ममा किशोर कुमारकै भाइ हुनुहुन्थ्यो कि क्या?
मैले यति राख्न चाहेँ त्यसलाई।
अनि उहाँ मान्छे पनि किशोरै हुनुहुन्छ नि।
नाइस।
ए
भनेपछि।
एउटा परदेशी आई सोध्यो मेरो नाउँ, तर चाँडै छोडी गयो यो रमाइलो एउटा परदेशी आए,
वाह वाह
वाह वाह।
अन्तरा
उसकै छेउडी पुग्न मन लाग्छ तर, उसकै छेउडी पुग्न मन लाग्छ तर, प्वाख बिना उडी त्यसै कसरी म जाउँ, प्वाख बिना उडी त्यसै कसरी म जाउँ, तर चाँडै छोडी गयो यो रमाइलो गाउँ, एउटा परदेशी आए।
वाह।
वा माइन्ड।
अब अहिले त कति राम्रो गर्ने हो हान्ने हो भन्ने पनि गीत हुन्छ होइन, त्यस्तो पनि। अब यो मैले चाहिँ त्यो बेलामा नि वास्तवमा यो म स्कुल जीवनको नोस्टाल्जिक सम्झना तपाईँलाई सुनाउँछु।
हजुर
भने जस्तै एकताका चाहिँ म पनि पठाउँथेँ होइन, मन परेका गीतहरूमा त्यो हुलाकबाट। अनि कस्तो भइदियो भने साथीहरूमा होडबाजी हुन्थ्यो, मेरो नाम पनि घुसाइदिनु हुन्थ्यो। यो गीत चाहिँ होइन के भुल भयो भन्ने प्रिया भन्ने गीतमा चाहिँ मेरो पनि नाम एकचोटि साथीहरूले मैले पनि अनुरोध गरेको भनेर हालिदिनु भएछ कि त्यो गीतमा।
हजुर
त्यो कुरा चाहिँ 50 सालतिर, 49 साल म एसएलसीको तयारी गर्दै थिएँ त्यतिखेर।
हजुर। जस यो श्रोताहरूले एकदम मन पराइदिनु भयो भनौँ न, एउटा माया गरिदिनु भएको गीत
एकदम एकदम सदाबहार, कहिल्यै नमर्ने। अहिले त के छ भने यो गाँठे गायकलाई नै थाहा हुन छाड्यो के। साँच्चै तपाईँले त्यो गीत गाउनु भएको थियो नि भन्दा, कुन गीत रे? फलाना। ए पख्नुहोस् है, ए हो हो साँच्ची हो भन्ने खालको आइसक्यो कि गायकलाई नै आफूले गाएको गीत बिर्सिने अवस्था भइसक्यो। कस्तो गीत हो त्यो, झाङ झुङ मेसिन माजा बजाना आदि इत्यादि।
अहिले स्टेज प्रोग्राममा जानु पनि सहिलो छ नि, आधा आधी सबै झोसिदियो माइक चाहिँ दर्शकपट्टि उतैबाट गाइदिएर आउँछु, यताबाट अब ठिकै भयो। आधा त्यस्तो पनि भइसक्यो।
जहाँ जहाँ गाह्रो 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 होइन गाह्रो।
गाह्रो गाह्रो ठाउँ उतातिर झोसिदियो अनि ऊ आयो।
हुन त रकवाला साथीभाइहरूलाई पनि म सम्मान गर्छु, ठिक छ, नयाँ युगको नयाँ जेनेरेसनको नयाँ ब्लड हो।
त्योपछि
एकचोटि रक सङ्गीत भनेर मलाई मेरो भतिजोले टिकट थमाएर गएको, अरे बाबा म पनि यसो घोक्रो सुकाएर भाषण त गर्छु, मभन्दा 50 गुणा घोक्रोमा क्यान्सरै हुने गरी कति कराउन सके, गीत केही छैन गरेको छ, के हो के हो, म त छक्क परेँ। आधा घन्टा टिक्न पनि मुस्किल पऱ्यो क्या।
मैले एउटा इन्टरभ्यूमा त्यही भनेको थिएँ, जो इन्टरभ्यू लिइरहनु भएको थियो मलाई होइन, उहाँ बहिनीले दाइ अहिले सङ्गीत परिवर्तन भयो कस्तो लाग्यो यताउति भन्दाखेरि मैले के भने परिवर्तन भनेको त हामी सेकेन्ड सेकेन्डमा परिवर्तन भएको छौँ नि, सेकेन्डपछि मिनेट, मिनेटपछि हुन्छ नि त, यही नै परिवर्तन हो, हामीले नबुझिया मात्र हो। अब बिहान हामी उठाएका थियौँ, अहिले बेलुकी भयो, परिवर्तन होइन त्यो पनि होइन। त्यसले गर्दा यो त ठिक छ बहिनी, तर कस्तो भने यहाँ त अब जस्तो तपाईँको नाम यो भनौँ न होइन, अब केही अब राधिका होइन, त्यो बहिनीको नाम चाहिँ अञ्जना थियो त्यतिखेर। अनि तपाईँ बाटोमा हिँड्नु भएको छ, तपाईँले कसैलाई बोलायो, एकदम क्लियरसँग बोलायो, तपाईँ अञ्जना भनेर एकदम बोलायो भने पो तपाईँले चाहिँ 100% मलाई मेरो नाम चाहिँ सम्बोधन गरेर बोलायो भनेर तपाईँ हजुर भन्नुहुन्छ। तपाईँ बाटोमा हिँडिरहनु भएको छ, तपाईँलाई हा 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 गरिदियो भने तपाईँलाई 100% बोलायो भने तपाईँलाई कसरी हुन्छ तपाईँको नाममा होइन?
ओ बहिनी भन्दा नि चिनिँदैन, कसलाई भने कसलाई।
त्यसले गर्दाखेरि अब यो गीतमा पनि अहिले के भइरहेछ भने मैले त्यही भन्दैछु कि तिमीले मलाई माया गर्यौ, मैले तिमीलाई माया गरेँ, यसलाई तिमीले मलाई माया गर्यौ, मैले तिमीलाई माया गरेँ, तर यो शब्द त क्लियर हुनु पऱ्यो नि। तिमीले मलाई माया गर्यौ, अब के भने अब आफैले बुझिँदैन।
आफैले बुझिँदैन
अब त्यसको लागि त्यो रचनाकारले बिचरा यति दुःख गरेर त्यो शब्द लेख्या हुन्छ होइन।
होइन, त्यो रचनाकारै हुन्छ कि हुँदैन मलाई त शङ्का लागिसक्यो कि अब शब्द केही सुनिँदैन, त्यसै मनमा जे आउँछ त्यही भने जस्तो लागेको छ कि मलाई त।
होइन त्यो लेख्दै पनि तर लेख्नु त प्रश्न लेखेको छ नि त बिचरा होइन। तर गाउने मान्छेले तिमीले मलाई माया गर्यौ
खै लेखा हुन्छ कि हुँदैन मलाई त शङ्कै लाग्छ, अब के भने आउन् आफै बुझ्दैनन्।
होइन, त्यो अब त्यो त प्रस्तोताले त्यसो गरिदियो नि त, बिचरा गीत त त्यसरी लेखेको थिएन, तर यो जुन गाउनेहरूले नि त्यसो गरिदियो भन्ने मात्र मेरो गुनासो
अब जे होस् रचनाकार नभए पनि काम चल्ने भएको छ कि गरेको छ, के हो के हो।
भइहाल्यो।
ल ओके, ल आजको लागि बिट मारौँ।
पहिला पहिला भन्थ्यो नि आओ डान्स गरेँ, न तेरा बाउले गर न मेरा बाउले गर्यो भने।
इक्विपमेन्टहरू त
यो इक्विपमेन्ट अनि अब चाहिँ नेपालमा सायद मेरोमा कतिवटा टेक्नोलोजी चाहिँ मेरोमा छ, अरू स्टुडियोहरूमा छैन, डाइरेक्ट अमेरिकाबाट ल्याएको त्यो टेक्नोलोजीहरू छ होइन।
हजुर हजुर
अनि अब पल्लोपट्टि चाहिँ यसलाई कन्ट्रोल रुम भन्यो, पल्लोपट्टि चाहिँ
भोकल
लाइभ रुम भन्छ, भोकल टेकहरू गर्ने।
हजुर। लगभग तपाईँको एउटा गीत रेकर्ड गर्नको लागि एउटा उदयमान नयाँ गायकले कति खर्च गर्नुपर्छ यहाँ?
मेरोमा त्यस्तो उयो छैन, एकदम मैले उहाँहरूलाई धेरै मार्का नपर्ने गरी मैले आफ्नो स्टुडियो चार्ज होइन, रेकर्डिङ मिक्सिङ चार्जहरू लिने गर्छु। अब एरेन्जमेन्टको छुट्टै हुन्छ, तर मैले मेरो तर्फबाट लिने चाहिँ एकदम एकदम मारमा नपर्ने गरी। अब सबै जोड्दा ओड्दा एरेन्जको अब रेकर्डिङ मिक्सिङ त्यस्तो सबै गर्दाखेरि 20-25सम्म बन्छ भने अब यहाँ 50, 60, 70, 80 पनि लिइरहेको अवस्थाहरू छ।
म त गायक बन्दिनँ, हाइपोथेटिकल क्वेसन राखेँ। उदयमान गायक मै हुन खोज्दिएँ भने पनि लाग्छ त्यति। ल ठिक छ। ए यो लाइभ गर्ने
हामी फेरि अर्को कुराकानी, हामी टिकटकमा
भनेपछि लाइभ गर्दा यो साउन्ड सिस्टम
यहाँनिर हामी यहाँ गीत रेकर्ड गर्दा अनि अब जस्तो के अरे डबिङ गर्दा होइन,
हजुर, जस्तो मैले म नै गायक पल्टिएँ ल एकछिनको लागि लाइभ दिएँ, मैले कहाँ बसेर बोल्ने?
यहाँ बसेर तपाईँले गाउनु पर्ने हुन्छ।
उहाँलाई त्यो माइक्रोफोन एकचोटि लगाइदिनुहोस् न।
यहाँ आउनुहोस् न सर। ल
हेलो हाई नमस्ते भन्ने।
ए होइन, आज उहाँलाई एउटा फोटो निकालौँ उहाँको
ए
हो, आउनुहोस् यता यता, ल यताबाट यताबाट खिच्ने हामी
एउटा, यहाँ आउनुहोस् त। ल आज उहाँको यो थम्बनेल यही हुन्छ है अब होइन, आज उहाँले
सर।
ल
गीत गाउनुभयो भनेर यतापट्टि बसेर हो यो तरिका, थम्बनेलै हो।
यता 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 यतापट्टि उहाँको थम्बनेलै हुन्छ। ल यसरी म यता वायर
ल
ल अब गीत पनि एउटा
एउटा गीत पनि गाइदिनु पर्यो।
म मुख चलाउँछु, त्यताबाट गीत गाइदिनु है।
जानु होइन, एउटा होइन, एउटा गीत जानै पर्यो अब। ल यो लगाइसकेपछि माइक्रोफोन लगाएपछि तपाईँलाई फेरि अपराध लाग्न सक्छ।
गीत एउटा
ल
हजुर ल
एउटा तपाईँलाई मनपर्ने तपाईँको आफ्नो तरिकाले गाउनु भइहाल्यो।
लु एउटा कुनै एउटा ल सरी
यो म सबैभन्दा असफल भएको, मलाई फेल खुवाउन खोजिरहेको छ
गाउनुहोस् न, गाउनुहोस्। पुण्य सर एउटा गीत जाओस् ल,
ल
सबैको रिक्वेस्ट।
एउटा गीत।
अब सबैभन्दा कमजोर मान्छेलाई गीत गाउन लगाइसकेपछि ग्रेस मार्क दिनुपर्छ पास हुन, त्यस्तो अवस्था छ।
ल सर, तिमीले दिने माया
ठिक छ, दिउँला त ग्रेसमा।
ल है त, ल नारायण गोपालको यो एउटा गीत हो, दिव्य खालिङले सङ्गीत दिनुभएको रहेछ जहाँसम्म म यदि गलत छैन भने, र दिनेश अधिकारीले शब्द लेख्नु भएको छ।
हानिदिनु न सर। ए हुन्छ ल।
म गाउने कोसिस गर्दै नारायण गोपालप्रति अन्याय गर्छु।
जस तपाईँले पनि यो पर्दा पछाडिको भित्रको कुराहरू तपाईँले मजाले ख्याल गर्नुभएको छ, धेरै राम्रो कुरा।
हजुर तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराई सधैँ चोट पायो, म डुब्नु किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। ए
Wow, so nice
ल
sir यो गीत कहिले आउँछ बजारमा,
nice.
के थाहा मलाई, अब स्टुडियोवालालाई सोध्ने हो, एक राजजीलाई सोध्ने, दुई राजलाई सोधेर आउँछ
कहिले आउँछ सर? दर्शकले कहिले हेर्नु पाउँछ?
अब अर्को एउटा अहिले चलन चल्तीको गीत गाइदिनु न यार कुनै सर यार।
उत्तर। कहाँ म यहाँ गायक बन्न आएको, कुन गीत
फोटो फिल्ममा गाउनु न सर।
ए ल फोटो फिल्ममा
फोटो फिल्ममा, फोटो फिल्ममा।
एउटा चाहिँ गाउनै पर्छ तपाईँले, एउटा चाहिँ
त्यो गीतै थाहा छैन मलाई।
ल अहिले तपाईँलाई थाहा भएको ल चलन चल्तीको गीत, ल
तपाईँलाई थाहा भएको एउटा राम्रो गीत गाइदिनुहोस् ल
नयाँ है।
पुरानो नारायण गोपालको गीत जस्तो जमानाको मात्रै गाउनु भयो क्या त।
दर्शकको माझ।
उहाँहरूकै पालो गाउनुहुन्छ उहाँहरूले थाहा भएको आफूलाई।
ल।
रोक्ने को हो दूरदर्शी, यो भएन है, ल एकछिन। रोक्ने को हो दूरदर्शी विचारको धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा, म दिन्छु मेरा हातहरू, तिमी देऊ तिम्रा हातहरू, आऊ मिलाऊ हाम्रा हातहरू, राष्ट्रियता र स्वतन्त्रताको लागि आऊ मिलाऊ हाम्रा हातहरू। आदरणीय रामेशजीको गीत।